नमस्कार दर्शकबिनहरू, स्वदेश विदेश र संसारको कुनामा छरिएर बस्नुहुने सम्पूर्ण बुबा आमा दाजुभाइ दिदीबहिनीहरूप्रति मेरो हार्दिक नमन र हार्दिक स्वागत छ। दर्शकबिनहरू, आज हामी विक्रम सम्वत 2079 साल अबको 9 महिनासम्ममा स्वदेश विदेशमा रहनुभएका सम्पूर्ण दर्शकबिनहरूका लागि जो धनु राशिमा जन्म लिनुभएको छ उहाँहरूको लागि घर, गाडी, जग्गा, जमिन, भूमि, देश विदेश, राजनीतिक, कूटनीतिक, सामाजिक क्षेत्र लगायत विदेश र उच्च शिक्षाका लागि, यसै गरी तपाईँको धर्मकर्मका लागि र यसै गरी जागिर पेसाको क्षेत्रमा विभिन्न क्षेत्रमा पर्ने प्रभावहरू, उतार चढावहरू, विभिन्न स्थितिहरू, परिस्थितिहरू, दुःख सुखहरू, लाभ हानिहरू आदि के कस्ता रहेका छन् 2079 सालको अबको 9 महिनाभित्रमा जति पनि धनु राशिको हुनुहुन्छ वास्तविक जीवनको विशेष रूपमा कुराकानी गर्दै आज हामी अगाडि बढ्नेछौँ। तपाईँले भिडियो कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट बक्समा कमेन्ट गरिदिन म विनम्रता अनुरोध गर्दछु र सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला। हामीले दैनिक रूपमा दैनिक राशिफल, साप्ताहिक राशिफल, वार्षिक राशिफल, मन्थली राशिफल र यसै गरी तपाईँको लागि अन्य वास्तुको बारेमा, ग्रहको परिवर्तनको बारेमा, नक्षत्रको बारेमा आदि सम्पूर्ण कुराहरू मैले दैनिक रूपमा लिएर उपस्थित हुने नै छु र विशेष रूपमा यहाँहरूले विभिन्न जानकारी प्राप्त गर्नको लागि हाम्रो युट्युब च्यानललाई सब्सक्राइब गर्नुहोला। दर्शकबिनहरू, आज हामी धनु राशिको बारेमा विशेष रूपमा अबको 6 महिना 9 महिनाभित्रमा तपाईँको के छ, कस्तो छ त भविष्य, यसको बारेमा कुराकानी गर्दै अगाडि बढ्नेछौँ। आउनुहोस्, भिडियोलाई सेयर, लाइक, कमेन्ट गर्नुहोला। शनिको साढे सातीको दशा चलिरहेको छ। यसको कारणले गर्दाखेरि अब धनु राशि उनीहरूलाई माघ 3 गतेसम्म साढे सातीको दशा रहनेछ धनु राशिमा र 2079 सालको माघ 3 गतेसम्ममा तपाईलाई शनिको साढे सातीको दशा रहनेछ। यहाँहरूका लागि अब विभिन्न आधारमा केही छोटकरीमा म तपाईलाई विशेष रूपमा महत्त्वपूर्ण कुराहरू जानकारी गराउनेछु। यो भिडियो महत्त्वपूर्ण छ, तपाईले फेसबुक, ट्विटर, इन्स्टाग्रामहरूमा विभिन्न ठाउँमा सेयर गरिदिनु होला र अन्य व्यक्तिहरूलाई पनि जानकारी दिनुहोला। आर्थिक पक्षबाट हामी सुरुवात गर्नेछौँ। 2079 सालको जुन अबको अवधिभित्रमा अबको 6 महिना 9 महिनाभित्रमा तपाईलाई कुन कुन कुराको सामना गर्नुपर्नेछ त नि, कुन कुन कुराको तपाईले उतार चढाव छन्, तपाईले कुन कुरामा ध्यान दिनुपर्नेछ, यसको बारेमा म कुरा गर्नेछु। आर्थिक रूपबाट तपाईको लागि 2079 सालको अबको 9 महिनाभित्रमा विशेष रूपमा केतुको गोचर 11औं भावमा तपाईको लागि रहनेछ, जसको कारणले राहत अनुभूति, धनको प्राप्ति, गोप्य धनहरू प्राप्ति, share market, online market, digital market आदि यस्तै गरी तपाईले एप्पल, गुगल यी क्षेत्रहरू युट्युबमा पनि तपाईको लागि राम्रो एउटा देखिन्छ। सोसल मिडियाको र अन्य सेयर मार्केट सम्बन्धी, डिजिटल मार्केट सम्बन्धी धन आर्जन गर्न, अर्निङ गर्न, अनलाइन अर्निङहरू तपाईको लागि राम्रो देखिन्छ। दाजुभाइसँगको सम्बन्ध लिएर कामका क्षेत्रमा अर्थ सबल बलियो रहने देखिन्छ। अर्को कुरा आर्थिक कारोबारमा गोप्य रूपमा हुनेछन् तपाईका लागि। स्वदेश विदेशमा बसेर काम कर्म गर्नेहरूका लागि एउटा गोप्य राखेर काम गर्नुहोला। गोप्य धन प्राप्तिको योगहरू बनेको छ। नयाँ जग्गा जमिन किन्न सक्ने योगहरू देखिन्छन्। अब घर घरेडी जोड्ने यही अवस्था तपाईको 9 महिनाभित्रमा विशेष रूपमा देखिएको छ। अर्को घर बनाउने योगहरू देखिएको छ। हुनसक्छ तपाईले कुनै घडेरी किन्ने योग या घर किन्ने योगहरू बनाएको छ। कहीँ न कहीँबाट थोरै जग्गा जमिन जोड्ने योगहरू पूर्ण रूपमा बनेको छ, मिल्ने योग छन्। घर पूर्ण परिवारमा रूपमा बनाई नसकेको भए पनि तपाईको लागि पूर्णता पाउनेछ। अब घर भर्खरै बनाउन थाल्नु भएको छ भने अवश्य पनि तपाईको यो अवस्थामा पूर्ण हुन सक्ने योगहरू देखिएका छन् र आरामदायक साधन खरिद गर्न सक्ने, अब तपाईले गरगहना खरिद गर्ने, टिभी, मोबाइल, कम्प्युटर यी खरिद गर्ने, गरगहना खरिद गर्ने, हिरा मोती सुन चाँदी आदि खरिद गर्न सक्ने योगहरू बनेका रहेका छन् भने पुरानो सम्पत्ति बेचेर नयाँ सम्पत्ति लिने समय रहेको छ, जसको कारणले गर्दाखेरि यी विभिन्न कुराहरू देखिन्छन्। साथीलाई बिर्सिएर पनि पैसा नदिनु होला, पैसा नउठ्न सक्छ, भोलि फिर्ता नहुन सक्छ, विवादमा पर्न सक्नुहुन्छ, मुद्दा मामिलामा पर्न सक्नुहुन्छ। तपाईँले दिएको पैसाले तपाईँसँग शत्रुताको भावना राख्ने धेरै हुन सक्छन्, जसको कारणले विभिन्न समस्या तपाईले भोग्नुपर्ने स्थिति आउन सक्ने योगहरू रहेका छन्। दर्शकबिनहरू, यस कारणले गर्दा जति पनि यो धनु राशिको जति पनि हुनुहुन्छ दर्शकबिनहरूले लेनदेनको विषय अरूलाई ऋण दिँदै हुनुहुन्छ भने धेरै सजगता र अपनाउनु पर्ने विशेष रूपमा देखिएको छ। अब पारिवारिक जीवनको हिसाबले हामीले सुख दुःख यहाँ रहँदाखेरि सुखद रहनेछ। पारिवारिक जीवनमा शुभ कार्य हुनेछन्, विवाह, व्रतबन्ध, भोज भतेर आदि जीवनमा उपस्थित हुन सक्नुहुन्छ। परिवारमा खुसी राख्ने योगहरू छ। सकेसम्म आफूले धेरै प्रयास गर्नुहोस् कि सकारात्मक फलहरू प्राप्ति गर्ने सफलता मिल्नेछ। परिवारबाट टाढा रहनु भएकाहरूलाई यो वर्ष विशेष रूपमा आफन्तजनहरूसँग भेटघाट हुने, परिवारजनसँगको भेटघाट हुने, रमाइलोपनहरू धेरै देखिन्छ। अब धेरैभन्दा धेरै विशेष रूपमा त तपाईँको शुभ देखिएको छ। सँगसँगै बसेर मिष्ठान भोजनहरू ग्रहण गर्ने अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छ। विशेष त आमासँगको विचार आनन्द प्रदान धेरै हुनेछन्, साथै मजबुत र सम्बन्ध राम्रो रहनेछ। आमाको स्वास्थ्यमा विशेष ध्यान दिनुपर्ने देखिन्छ भने अर्को कुरा घरमा धार्मिक वातावरणहरू छन् र धार्मिक स्थलका यात्राहरू गर्न सक्ने सम्भावनाहरू धेरै देखिएको छ। जीवनसाथीसँगको सम्बन्धमा तुलनात्मक रूपबाट हेर्दा राम्रो रहन सक्ने देखिन्छ भने यस कारणले गर्दा पितासँग भने सम्बन्ध त्यति राम्रो देखिँदैन। र अर्को कुरा विलासिताको मान सम्मान समानमा पैसा खर्च गर्नाले घरमा झगडा हुन सक्छ। तपाईलाई नचाहिँदो नचाहिँदो चिजहरूमा अलिकति खर्च गर्ने बानी बेहोराले अलिकति थोरै घर परिवारसँगको मनमुटाव बढाउन सक्ने स्थिति देखिएको छ। त्यो कारणले अलिकति विचार पुर्याउनु होला। पेसा, व्यापार, व्यवसाय, जागिरमा तपाईको लागि विशेष यदि बेरोजगार हुनुहुन्छ भने यो समय भनेको तपाईको लागि अत्याधिक राम्रो देखिएको छ। नयाँ नयाँ जागिर पेसामा तपाई उपस्थित हुन सक्ने योगहरू पूर्ण रूपमा देखिएका छन्। यहाँहरूको लागि पूर्णता पाउनेछ, भाग्यले साथ दिनेछ। भाग्य परिवर्तनका योगहरू पनि विशेष रूपमा बन्दै जानेछन्, जसको कारणले तपाईको एउटा जीवनको महत्त्वपूर्ण भूमिका तपाईले पूर्ण रूपमा निभाउन सक्नुहुन्छ। र व्यापार व्यवसायको हिसाबले अन्य व्यक्तिले केही घोटला गर्न सक्ने सम्भावना रहेको छ, जसको कारणले अलिकति यसमा चाहिँ ध्यान दिनुहोला। अर्को कुरा जागिरी, पेसा, पदोन्नति, स्थान स्थानान्तरको परिवर्तन अबको समय तपाईको लागि सकारात्मक परिवर्तन हुन सक्ने देखिन्छ। पब्लिकसँगको सम्बन्ध राम्रो रहनेछ। हरेक काममा खोज अनुसन्धान गर्दै अगाडि बढ्नुहुनेछ। नयाँ नयाँ जिम्मेवारी प्राप्त हुन सक्ने देखिन्छ। वेतनमा वृद्धि हुनेछ। पद प्रतिष्ठाको योग छ। राज्य, सरकारी क्षेत्र, राजनीतिक, कूटनीतिक तपाईका लागि राम्रो रहेका छन् र यसै गरी खोज तलास काम गर्नुपर्नेछ। रिसर्च गर्नको लागि व्यापार व्यवसायको सिलसिलामा तालिमहरूमा भाग लिन सक्ने अवसरहरू प्राप्ति हुन सक्ने देखिन्छ, जसले तपाईको भोलिको भविष्य र बोलीको भरमा काम गर्नेछ। लगातार तपाईको लागि ठेक्कापट्टा गर्नेहरूका लागि नयाँ सम्झौता सायद गर्नेका अवसरहरू पनि प्राप्ति हुन सक्ने योगहरू देखेका छन्। व्यापारमा कसैको धेरै विश्वास गर्नाले घाटा पर्न सक्छ। अब कसैलाई पनि विश्वास नगर्नुहोला। व्यापार व्यवसाय गर्दाको अबको आगामी समयहरूमा तपाईले ध्यान दिनुपर्ने हुन्छ। अर्को कुरा विश्वास गर्दा घाटा पनि हुन सक्छ। कसैलाई आँखा चिम्लेर विश्वास नगर्नुहोला। काम गर्दा अनावश्यक डर, चिन्ता, भय रहन सक्ने देखिन्छ। समयमा निर्णय लिन कठिन हुन सक्ने सम्भावना देखिन्छ। व्यावसायिक साझेदारी भए त्यहाँ सतर्क रहनुपर्ने हुन्छ भने यसमा विचार पुर्याउनु होला। सन्तानमा या थोरै सन्तान सम्बन्धी कुनै रोग बिमार बढ्न सक्ने परिस्थितिहरू आउन सक्छन्। सन्तानको विशेष ख्याल गर्नुपर्ने हुन्छ। अब सन्तानको प्लानिङ नगर्दा राम्रो हुन्छ। जुन दिदीबहिनीहरू हुनुहुन्छ, अब भर्खरै विवाह भएर सन्तानको प्लानिङ गर्दै हुनुहुन्छ भने त्यति राम्रो छैन। गर्भ खेर जान सक्ने, सन्तान प्राप्तिका लागि अलिकति खर्चिलो समय बनेको छ, यसमा अलिकति विचार पुर्याउनु होला। अबको समय आउँदो समयमा पनि कानमा अलिकति स्वास्थ्य समस्याको योग हुन सक्छ। कान दुख्ने समस्याहरू बढी हुन सक्ने सम्भावना रहेको छ। सर्जरी गर्नुपर्ने अवस्था स्वास्थ्यको हिसाबले देखिन्छ। अन्य व्यक्तिहरूका लागि कानमा विभिन्न समस्याहरू पनि देखिन सक्छन्। तपाईँको वजनमा वृद्धि हुन सक्ने, अलिकति मोटापाको वृद्धि हुन सक्ने सम्भावनाहरू बढिरहेको छ, यसमा पनि विचार पुर्याउनु होला। र दर्शकबिनहरू, यसै गरी समग्रमा स्वदेश विदेशमा जति पनि रहनुभएको छ, अब अर्को कुराहरू के छ भन्दाखेरि सन्तान पक्ष कमजोर देखियो भने अर्को कुरा कठिन हुन्छ गर्भ बस्नको लागि। अब साथीसँगको सङ्गतमा सन्तानको तयारी गर्नेहरूका लागि सजगता अपनाउनु पर्ने भयो, समय खर्चिलो रहेको कारणले। अर्को कुरा प्रेम विवाह र प्रेम सम्बन्धमा मनले चाहेको विवाह हुन सक्ने सम्भावना छ। प्रेम प्रेमिकाको बीचको भेटघाट राम्रो देखिन्छ। परिवार सम्बन्धमा विवाह सम्बन्धी कुरालाई स्वीकार गर्नेछन् भने अर्को कुरा प्रेम प्रेमिकाको सम्बन्ध यहाँहरूको लागि अत्यन्त राम्रो जीवनमा आगमन हुन सक्ने देखिन्छ। रोमाञ्च चल्न सक्ने देखिन्छ, तर छोटो समयको दूरी हुन सक्ने सम्भावना देखिन्छ भने प्रेम प्रेमिकाको बीचको भुल नगर्नुहोला। अर्को कुराहरू राहुको प्रभावले तपाईलाई पर्दाफास पनि बनाउन सक्छ र भोलि गएर तपाईको इज्जतमा दाग लाग्न सक्ने सम्भावना अबको समय आगामी समयहरूमा देखिएका छन्। अबको वास्तविक जीवनमा विद्या क्षेत्रमा, पढाइको क्षेत्रमा, प्रेम सम्बन्धमा लिएर विभिन्न कुराहरू भने जस्तो हुन नसक्न सक्छ। केही अवरोधहरू, केही बाधाहरू तपाईँको कारणले आउन सक्ने सम्भावना देखिन्छन्। यस कारणले पढाइको क्षेत्रमा, प्रेम सम्बन्धमा एकअर्काको प्रति जतिकै हुने भए पनि विज्ञान प्रविधि क्षेत्रहरूमा अध्ययन गर्नेहरूका लागि विशेष राम्रो रहन सक्ने देखिन्छ। मास्टर डिग्री भन्दा पनि माथिको पढाइ सफलता मिल्ने उच्च योगहरू डिग्री गर्नेहरूका लागि राम्रो देखिन्छ। साथीको सङ्ख्यामा कमी आउन सक्छ। असार जेठ, अब असार गइसक्यो, अब असार महिना चलिरहेको छ। माघ महिना, फागुन महिना, चैत्र महिना तपाईँलाई अलिकति अरूभन्दा राम्रो रहन सक्ने सम्भावनाहरू विशेष रूपमा रहेका छन्। यस कारणले गर्दाखेरि स्वदेश विदेशमा जति पनि छरिएर बस्नुभएको छ दर्शकबिनहरू, धनु राशि उनीहरूका लागि हामीले विशेष रूपमा कुराकानी गर्दै अगाडि बढेका थियौँ। जति पनि धनु राशिको हुनुहुन्छ, वास्तविक यो वर्षको अबको आगामी दिनहरूमा असार महिनाबाट केही आशा लाग्दाहरूदेखि पनि कठिनाई, उतार चढावहरू अबको जीवनभरिमा देखिन सक्ने, यो वर्षको अन्त्यमा कर्मयोगले उचाइ लिनेछ। माघ महिनापछि तपाईँको शनिको साढे साती दशाले छोड्नेछ र यसै गरी पूर्ण रूपमा उपलब्धि हात पार्न सक्ने सफल भइनेछ। गृह सुखमा वृद्धि हुनेछ। बृहस्पतिको ग्रहको कारणले स्वाभिमानी प्रवृत्तिलाई आफन्त मतभेदहरू उत्पन्न गराए पनि घर परिवारका समाजमा विगत सम्बन्धीका विरोधहरू यी कुराहरूमा उभिनु पर्दा सङ्घर्षण भइरहने यस्ता परिस्थितिहरू पनि आउन सक्छन्।
सुस्त गर्न यार। अर्को कुराहरू विशेष रूपमा तपाईँको घर परिवारमा असमझदारी कुनै व्यक्ति बिचमा बढ्न सक्ने सम्भावना छन्। यस कारणले अलिकति स्वास्थ्यमा कमजोर आउन सक्छ। अनावश्यक काममा धन खर्च हुन सक्ने सम्भावना देखिन्छ। चल अचल सम्पत्ति कारोबार र यतिकै फाइदाहरू नहुन पनि सक्छन्। आफन्तजन बिना कारण टाढिन सक्ने सम्भावना छन्। प्रतिकूल र सन्तानको भविष्यप्रति चिन्ता बढ्न सक्ने देखिन्छ। वर्षभरि पेटको समस्याले सताउन सक्ने योगहरू अबको आगामी दिनहरूमा रहन सक्ने देखिन्छ। विद्यार्थीहरूका लागि अध्ययनमा केही बाधाहरू आउन सक्ने सम्भावना पनि बीचबीचमा हुन सक्ने योगहरू देखिएका छन्। अर्को कुरा आफ्नो प्रति नतिजा पार्न अलिकति मुस्किल हुन सक्ने, आफ्नो कारणले पनि हुन सक्ने देखिन्छन्। विभिन्न कमी कमजोरीहरूलाई सुधार गरेर अगाडि बढ्नुहोला। इष्टदेवको आराधना गर्नुहोला, देवी कालीको पूजा गर्नुहोला। यसै गरी प्रत्येक दिन तपाईँले शिवको पूजा गर्नाले, राहुकेतुको मन्त्र उच्चारण गर्नाले, भैरवको आराधना गर्नाले यी विभिन्न समय राम्रो हुन्छ, सकारात्मक छन्। र साउन, मङ्सिर, पुस महिना, चैत्र महिना अलिकति अलि हानि हुन सक्ने सम्भावना रहेको छ। दर्शकबिनहरू, यो थियो धनु राशि स्वदेश विदेशमा रहनुहुनेहरूको लागि। भिडियो कस्तो लाग्छ, कुन देशबाट, कुन ठाउँबाट, कहाँबाट हेर्दै हुनुहुन्थ्यो, कमेन्ट बक्समा कमेन्ट गरेर अगाडि बढिदिन म विनम्रता अनुरोध गर्दछु। तपाईँको जीवन सफल, सुख र शान्तिमय रहोस्। राधे राधे, ओम नमः शिवाय।